धरानमा चाहिँ आज सद्भाव र्‍याली निकालेको छ। धरानको भानु चोकमा धरानवासी सम्पूर्ण जात जाति धर्म एक हौँ, एउटै धार्मिक संहिता भन्ने नाराका साथ धरान परिक्रमा गरेर चाहिँ बेसी लाइनबाट
Hello hello 1 2 3 mic check. आदरणीय महानुभावहरू, आफ्नो भनाइहरू राखिदिन हुन म धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम भेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र हाम्रो विष्णु बरालज्यू। यो सद्भाव र्‍यालीको आयोजना गर्ने सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं यस कार्यक्रमको हालको यो कार्यक्रमको चाहिँ नेतृत्व गर्दै नगर प्रमुखीहरू, उपप्रमुखीहरू, वडाध्यक्षज्यूहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित भएका सुरक्षाकर्मी मित्रहरू, वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रममा सरिक हुनुभएका विभिन्न धार्मिक जातीय सङ्घ संस्थाका धरानका सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू र पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। हामी आज धरानमा एउटा जातीय सद्भाव, सांस्कृतिक सम्मानको चाहिँ सहरको एउटा पहिचान बनाएको नगरले एउटा सन्देश प्रवाह गर्नको निम्ति यो आँगनमा उभिएर हामी भन्दैछौँ, हामी हिन्दूहरू, हामी मुस्लिमहरू, हामी किराँतहरू, हामी इसाईहरू, हामी बौद्धिस्टहरू एउटै आँगनमा उभिएर हामी सब एक भएर बस्न चाहन्छौँ। यो सन्देश देशैभरि दिन चाहन्छौँ। हावाहुरीहरू चलिरहेको छ।
धरानमा भएको यो सामाजिक एकता, धार्मिक संहिता, आपसी सद्भाव कायम गरौँ भन्ने
अब हामी यो सामाजिक सद्भाव र्‍यालीको
उद्देश्यले धरान उपमहानगरपालिकाभरि बसोबास गर्ने सम्पूर्ण जाति धर्म एकै हौँ, एक अर्कामा सद्भाव राखेर कायम गरेर समाजमा बस्नुपर्छ भन्ने नाराका साथ हाम्रो धरान राम्रो धरान एकता भन्ने साथ चाहिँ धरानका सम्पूर्ण नागरिकहरूले यो मेलमिलाप र यो
प्रतीकका रूपमा नेपालको झन्डोत्तोलन गर्न लागेका छौँ। प्रदेश सभाका माननीय यशोदा कायस्थज्यू, विजय राईज्यू, धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम भेगाज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका गोपाल कृष्ण धरान उपमहानगरपालिकाका पूर्व कार्यवाहक मेयर श्री मल्कु भण्डारीज्यू,
सद्भावको र्‍याली निकालेको छ। त्यसै गरी यहाँ धरान मदिरा सङ्घले पनि निकालेको छ, हाम्रो धरान राम्रो धरान एउटै जाति भन्ने।
धरानका विभिन्न धार्मिक संस्थाका अगुवाज्यूहरू, जातीय समाजका आदरणीय महानुभावहरू, सामाजिक सङ्घ संस्था, राजनैतिक दल,
त्यसै गरी यहाँ चाहिँ नेवा एकता समाज सुनसरीले पनि चाहिँ निकालेको छ भने उद्योग वाणिज्य सङ्घ नेवार एकता समाजले पनि यो चाहिँ निकालिएको छ। आज धरानको परिक्रमा गरेर चाहिँ
नागरिक अगुवा, बुद्धिजीवी सम्पूर्ण महानुभावहरूलाई सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट को प्रतीकका रूपमा झन्डोत्तोलन गरिदिन हुन म धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू।
यहाँ चाहिँ झन्डा पनि लाउने तयारी गरिँदैछ। कार्यवाहक मेयर आएन्द्र विक्रम हातबाट धरान हाम्रो धरान राम्रो धरान र सम्पूर्ण जाति धर्म एउटै हो भन्ने नाराका साथ चाहिँ यहाँनिर
अलिकति यहाँ ठाउँ खाली गरिदिनु होला अगाडि। यो झन्डोत्तोलनका लागि धरान उपमहानगरपालिकाका नगर प्रहरीहरूबाट सलामी गर्ने कार्यक्रम छ। सुनसरी उद्योग वाणिज्य सङ्घलाई पनि अध्यक्षज्यूलाई पनि अगाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धरानमा चाहिँ आज सद्भाव र्‍याली निकालेको छ। धरानको भानु चोकमा धरानवासी सम्पूर्ण जात जाति धर्म एक हौँ, एउटै धार्मिक संहिता भन्ने नाराका साथ धरान परिक्रमा गरेर चाहिँ बेसी लाइनबाट
Hello hello 1 2 3 mic check. आदरणीय महानुभावहरू, आफ्नो भनाइहरू राखिदिन हुन म धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम भेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र हाम्रो विष्णु बरालज्यू। यो सद्भाव र्‍यालीको आयोजना गर्ने सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं यस कार्यक्रमको हालको यो कार्यक्रमको चाहिँ नेतृत्व गर्दै नगर प्रमुखीहरू, उपप्रमुखीहरू, वडाध्यक्षज्यूहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित भएका सुरक्षाकर्मी मित्रहरू, वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रममा सरिक हुनुभएका विभिन्न धार्मिक जातीय सङ्घ संस्थाका धरानका सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू र पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। हामी आज धरानमा एउटा जातीय सद्भाव, सांस्कृतिक सम्मानको चाहिँ सहरको एउटा पहिचान बनाएको नगरले एउटा सन्देश प्रवाह गर्नको निम्ति यो आँगनमा उभिएर हामी भन्दैछौँ, हामी हिन्दूहरू, हामी मुस्लिमहरू, हामी किराँतहरू, हामी इसाईहरू, हामी बौद्धिस्टहरू एउटै आँगनमा उभिएर हामी सब एक भएर बस्न चाहन्छौँ। यो सन्देश देशैभरि दिन चाहन्छौँ। हावाहुरीहरू चलिरहेको छ।
धरानमा भएको यो सामाजिक एकता, धार्मिक संहिता, आपसी सद्भाव कायम गरौँ भन्ने
अब हामी यो सामाजिक सद्भाव र्‍यालीको
उद्देश्यले धरान उपमहानगरपालिकाभरि बसोबास गर्ने सम्पूर्ण जाति धर्म एकै हौँ, एक अर्कामा सद्भाव राखेर कायम गरेर समाजमा बस्नुपर्छ भन्ने नाराका साथ हाम्रो धरान राम्रो धरान एकता भन्ने साथ चाहिँ धरानका सम्पूर्ण नागरिकहरूले यो मेलमिलाप र यो
प्रतीकका रूपमा नेपालको झन्डोत्तोलन गर्न लागेका छौँ। प्रदेश सभाका माननीय यशोदा कायस्थज्यू, विजय राईज्यू, धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम भेगाज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका
सद्भावको र्‍याली निकालेको छ। त्यसै गरी यहाँ धरान मदिरा सङ्घले पनि निकालेको छ, हाम्रो धरान राम्रो धरान एउटै जाति भन्ने।
धरान उपमहानगरपालिकाका पूर्व कार्यवाहक श्री मन्जु भण्डारीज्यू, धरानका विभिन्न धार्मिक संस्थाका अगुवाज्यूहरू, जातीय समाजका आदरणीय महानुभावहरू, सामाजिक सङ्घ संस्था, राजनैतिक दल,
त्यसै गरी यहाँ चाहिँ नेवा एकता समाज सुनसरीले पनि चाहिँ निकालेको छ भने उद्योग वाणिज्य सङ्घ नेवार एकता समाजले पनि यो चाहिँ निकालिएको छ। आज धरानको परिक्रमा गरेर चाहिँ
नागरिक अगुवा, बुद्धिजीवी सम्पूर्ण महानुभावहरूलाई सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट को प्रतीकका रूपमा झन्डोत्तोलन गरिदिन हुन म धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू,
यहाँ चाहिँ झन्डा पनि लाउने तयारी गरिँदैछ। कार्यवाहक मेयर आएन्द्र विक्रम बेरा हातबाट धरान हाम्रो धरान राम्रो धरान र सम्पूर्ण जाति धर्म एउटै हो भन्ने नाराका साथ चाहिँ यहाँनिर
अलिकति यहाँ ठाउँ खाली गरिदिनु होला अगाडि। यो झन्डोत्तोलनका लागि धरान उपमहानगरपालिकाका नगर प्रहरीहरूबाट सलामी गर्ने कार्यक्रम छ। सुनसरी उद्योग वाणिज्य सङ्घलाई पनि अध्यक्षज्यूलाई पनि अगाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धरानमा चाहिँ आज सद्भाव र्‍याली निकालेपछि चाहिँ धरानको भानु चोकमा चाहिँ यो झन्डा समेत लगाइएको छ, जहाँ देख्न सक्नुहुन्छ तपाईँले। र यो चाहिँ धरानको भानु चोकबाट चाहिँ आज धरानवासीहरूले सद्भाव र्‍याली निकालेर धरान छाता चोक हुँदै माथि बाट चाहिँ देशी लाइनबाट निस्केर भानु चोकको मेन महेन्द्र मार्ग माथि गीता मन्दिर लाइन, त्यसै गरी हुलाक र सिंहादेवी हुँदै पुरानो बजारबाट धरान परिक्रमा गरेर यहाँ धरानको भानु चोकमा आएर चाहिँ झन्डा लगाएर कार्यवाहक मेयर आएन्द्र विक्रम सरको हातबाट धरानको भानु चोकमा र हाम्रो धरान राम्रो धरान भन्ने मूल नाराका साथ धरानवासी सम्पूर्ण जाति धर्म र सम्पूर्ण धर्मावलम्बीहरूले चाहिँ आज यहाँनिर सद्भाव र्‍यालीमा सहभागी हुनुभयो भने शहीद भएका ओम प्रकाश मेहता, त्यसै गरी जयप्रकाश मेहता र गणेश यादवको प्रति दीप प्रज्वलन गरेर श्रद्धाञ्जली अर्पण गरेका छन् भने हिमाल आरोहण पाकिस्तानको ब्रोड पिक हिमाल आरोहणका क्रममा पहिरोमा परी ज्यान गुमाएका पर्वतारोही निम्स दाई निर्मल पूर्जा मगर सहित 10 जना प्रति देशका एउटा होनहार व्यक्ति जसले देशको रहेका हिमालहरू 10वटा हिमाल आरोहण गरेर उहाँले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाइरहनु भएको थियो। र निम्स दाई चाहिँ पहिला एउटा आर्मीमा हुनुहुन्थ्यो ब्रिटिसमा भने पछि बिस्तारै उहाँले नेपालमा आएर चाहिँ नेपालको विभिन्न हिमाल पहाडमा घुम्नका लागि आएका थिए 2012मा। त्यसपछि चाहिँ उहाँलाई चाहिँ हिमाल आरोहण गर्न एउटा गर्नुपर्छ, नेपाललाई चिनाउनुपर्छ भन्ने एउटा भावना भएपछि चाहिँ उहाँले त्यहाँदेखि चाहिँ हिमाल आरोहण गर्न उहाँको लक्ष्य थियो र विश्वका 14वटा हिमाल करिब 7 महिनामा आरोहण गर्ने भन्ने उहाँको लक्ष्य रहेको थियो। तर पाकिस्तानको ब्रोड पिक हिमाल आरोहण गर्ने क्रममा उहाँले सदाका लागि आफ्नो
कालो पनि छ अनि यता बोल्नेपट्टि चाहिँ तपाईँको
योजना र आफ्नो जुन लक्ष्य थियो त्यो उहाँको सदाको लागि विलिन भएर गएको छ। र नेपालका युवा योद्धाहरू जसले चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन चाहिँ ठुलो योगदान गरेका थिए, उहाँहरूको चाहिँ यसरी मृत्यु हुँदा यति बेला नेपाल एकदम शोकमा डुबिरहेको छ र नेपालका एकदमै पर्वतारोही जो चाहिँ एकदम चर्चित रहेका छन् निम्स दाई, र उहाँको एउटा फाउन्डेसन पनि रहेको छ र उहाँले फाउन्डेसनबाट पढ्न नपाएका विद्यार्थी अथवा विभिन्न ठाउँमा सहयोग पनि गर्ने गरेको पाइन्छ। र यसरी भानुचोकमा उहाँप्रति चाहिँ सम्पूर्ण शहीदहरूप्रति 13 जना शहीदहरूप्रति चाहिँ उहाँहरूले दीप प्रज्वलन गर्नुभएको छ धरान उद्योग वाणिज्य सङ्घ। र यसरी चाहिँ यहाँको अवस्था अहिले यस्तो रहेको छ। को भानुचोकबाट आज सामाजिक एकता संहिता भन्ने सद्भाव र्‍याली सुनसरी वाणिज्य सङ्घले आयोजना गरेको छ भने यसरी सद्भाव र्‍याली निकालिएको।